OSR Digital, entertaining the nation.
मनले चाहेका कुराहरू कहिले पुगेन, आँसुले भिजेका आँखा कहिले सुकेन। जीवन किन यति कठोर, किन यति घात, सम्झौतामै दिन बित्यो, सम्झौतामै रात। कुहिरोले ढाकेको छ आजको यो पल, मेरो हरेक खुसीसँग गर्यो सबैले छल। खै कसरी अनि कसलाई सुनाऊ मेरो कथा। बाँच्नलाई सम्झौता, हाँस्नलाई सम्झौता, जीवनको सम्झौता, मृत्युको सम्झौता, हाँसेर नै लुकाउनु पर्ने आफ्नो पीडा व्यथा। सम्झौता, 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 सम्झौता।
पहिला पो पैसा चाहिरहन्थ्यो, मामा मामा भन्दै खोज्दै आउनुहुन्थ्यो त। अब आजभोलि त आफै कमाउने भएपछि किन आउनु पर्यो र?
अब राम्रा मान्छेहरू नै यता भएपछि सहर गएर के गर्नु र?
खालि भान्जा भान्जी बिचा ल्याछ, घरि के भनेछ घरि कु भनेछ।
गरेको छैन भन न, तिमीलाई भान्जा भान्जीलाई खर्च गरेको छुइनँ भन त।
कस्तो कुरा गरे होला? भान्जा भान्जी भान्जा भान्जीको ठाउँमा छन्, छोरो छोरोको ठाउँमा छ।
हेर है, भन्दैछु मैले, आफ्नो परिवार भनेको आफ्नो परिवार हुन्छ।
ए बाबा ल, आफ्नै परिवार हो, ल जित्यौ भयो। अब
भोलि त्यही छोरोले फर्केर नहेर्ला, अनि त्यतिखेर टाउकोमा हात लाएर बस्नु पर्ला, भान्जा भान्जी भनेको छ, दिदी बहिनी भनेको छ, हाम्रो चाहिँ कुनै मतलबै नभए जस्तो।
म त सबै थोकबाट हारिसकेँ बा।
कस्तो हारिसके? केबाट हारिस? हेर बाबु, तँलाई त्यस्तो केही परेको छ केही छ भने भन, तेरो बाउलाई भन।
मैले बुझिनँ नि सर।
बुझ न सरिता, यो दुनियाँ स्वार्थी छ। यहाँ केही पाउनलाई केही गुमाउनु पर्छ।
मम्मी, ए मम्मी,
के भयो?
अलिअलि पैसा दिनु मलाई। ए मम्मी, यसो अलिअलि पैसा दिन्न भने।
किन चाहियो तँलाई पैसा भनेको? कहाँ छ र मैले दिउँ?
दिनु न अलिअलि।
तैँले कमाएर राख्नु दिछस् मलाई? कहाँबाट दिने हो मैले? छैन मसँग।
कमासी त दिउँला नि हो, अलिलाई चाहिँ दिनु न यसो।
मसँग छैन भनेको सुनेनस्? तेरै दिदीसँग गएर माग जा।
कहाँ, त्यसले त कराउँछै हुँदैन।
कराउने त कति दुःख गरेकी छ त्यो दिदीले। यो घरको दुःख तैँले हेर्नुपर्ने होइन?
यो घरको भार तैँले बोक्नुपर्ने होइन, त्यो दिदीले गरिराखेकी छ। तँलाई पढाउनेदेखि लिएर हामीलाई पाल्नेदेखि लिएर सबै त्यही दिदीले गरेकी छ। अनि कराउँदिनँ अनावश्यक पैसा मागेपछि? मसँग छैन पैसा माग्छ त्यसै।
त्यो दिदीसँग चाहिँ नदाच्नु है मलाई, खालि पैसा मागे दिदी दिदी।
दिदी जत्तिको भइदिएको भए त मलाई के पिर हुन्थ्यो र भन् त। होइन बाबु, अब त तँ ठुलो भइसकिस्, सानो त छैनस्। त्यो दिदीहरूले कहिलेसम्म गर्छन्? अब ठुली दिदीको हालत तँलाई थाहै छ। सानो दिदी बाहिरको गरोस् कि घरको गरोस् कि के के गर्नु त्यसले? त्यसैले कमाइछ र तेरो पढाइ पुरा भएको छ, हामी बाँचेछौँ। सधैँ बस्दिनँ त्यो दिदी। अनि त्यसपछि के गर्छस् भन् त? बिहे गरेर पठाउनु पर्ने होला के अरे दिदीहरूलाई त। अनि यो घर कसरी चल्छ? पैसा माग्छ, जिम्मेवारी उठाउने कहिले होइन, पैसा माग्छ,
ए जहिले पैसा मागे यस्तै किचकिच।
त्यसै फन्केर हिँड्छ फेरि यो, केही भन्न हुन्न।
छ्या, कस्तो तर्साइदिनु भयो।
तर्स्यौ र? साँच्ची?
साँच्ची त हो नि, अनि एकोहोरो भएर बसेको मान्छेलाई पछाडिबाट आएर तर्साएपछि तर्सिँदैन नि त।
होइन नि,
अनि किन ढिलो आउनुभएको नि?
म ढिलो होइन हौ, तिमी छिटो आएको।
अँ त्यही त, हिजो तपाईँले नै भन्नुभएको होइन सिमल डाँडामा भेट्नुपर्छ भनेर, अनि त्यही भएर त्यही हिसाबले आएको नि म।
हेर त, भर्खर त टाइम हुँदैछ,
अनि मैले त घरमा सबै चाजोपाजो मिलाउनु पर्छ, त्यही हिसाबले निस्किनुपर्छ। तपाईँ कुरै बुझ्नुहुन्न।
मसँग भेट्ने त्यस्तो भएको थियो।
खै त्यो त थाहा छैन।
त्यस्तो है। ए साँच्ची, यो तिम्रो लागि।
के हो र यो?
घरमा गएर हेर न।
अहिले हेर्न मिल्दैन?
काकी दर्शन है।
बाबु बस्नु बस्नु, नमस्कार।
ए अनि बिरामी भन्ने सुनेको थिएँ,
अलिअलि खोकी सोकी लागेछ बाबु, सन्चो छैन अलिकति, अरू त ठिकै छ, के हुनु।
ख्याल गर्नुपर्छ है अब। अनि बिरामी मान्छे आफै काम गर्दै हुनुहुन्छ त।
अब के गर्नु, यति त गर्नै पर्यो नि घर बसेपछि, नगरेर कहाँ हुन्छ र बाबु।
कोही पनि देख्दिनँ, कहाँ गए आज?
कान्छी छोरी काममा गएकी छे, अब ठुली यतैतिर थिए, आज त मैले नै देखेको छैन त्यसलाई।
अनि केटो कहाँ गयो केटो?
अब त्यसको के कुरा गर्नु, कलेज जान्छु भन्छ, कतिखेर जान्छ कतिखेर आउँछ, केही थाहा पत्तो हुँदैन त्यसको।
अनि अरू के छ त?
अरू त के हुने अरू बाबु, यस्तै छ यी, आफूलाई सन्चो छैन, छोराछोरीले बिचरा घरमा गर्न भ्याउँदैनन्, के हुनु, यस्तै छ यी।
अनि कान्छीको काम त राम्रै भन्ने सुनेको छु मैले।
गरिछे, घर चलाइछे, त्यसले पनि दुःख गरिछे।
अब जेठीको पनि बिहे गरिदिनुपर्छ यसपालि।
सोचेको त छौँ बाबु, सोचे जस्तो हुँदैन हेर्नुहोस्, अब के गर्ने।
अनि काका आउने हल्ला सुनिरहेको छु मैले त, के हो कुरा?
अब उहाँको बारेमा के कुरा गर्नु, तपाईँलाई थाहा छँदैछ नि सबै कुरा। यो विषयमा चाहिँ केही कुरा नगरौँ बाबु। अब बाबु आउनुभएको चिया खानुहुन्थ्यो होला, घरमा केटाकेटी कोही छैनन्, मलाई सन्चो छैन, बनाएर दिन अलि गाह्रो धुवामा।
चिया अब बनाउनु पायो भए त खाना नि हुन्थ्यो। ठिकै छ, अहिले लागेँ नि त म है।
हुन्छ बाबु,
ल आफ्नो ख्याल गर्नु होला।
हस्।
लु साउनी, त्यो सबिनाको त बिहे हुने कुरा थियो, नहुने भएछ है।
जा अब त्यस्तो खुट्टा भएकोसँग कसले चाहिँ बिहे गर्छ र हुनु त हौ?
त्यो सबिने मान्छे त राम्री नै हो, शील स्वभाव पनि राम्रै थियो, बिहे गरेको भए त राम्रो हुन्थ्यो नि।
हुन्थ्यो नि, त्यसको बिहे पनि हुने थियो क्या। त्यसको बहिनी चाहिँ छैन त्यो सरिते, त्यसले कुरा नबुझेर हो क्या।
होइन, के कुरा बुझिन,
के कुरा नबुझ्नु? तिनीहरूले भनेको एक दुईवटा कुरा मात्रै मानिदिएकी थिए भने दिदी चाहिँको बिहे फिक्सै हुन्थ्यो।
अलि राम्रोसँग बुझाउ न।
के बुझाउनु, जति बुझाए पनि तिमी बुझ्ने होइन। बित्थामा मेरो मुखलाई मात्र दुःख।
तिमीहरू आइमाई मान्छेको कुरा पनि बुझि नसक्नु छ।
तिमीहरू लोग्ने मान्छेले चाहिँ खुब बुझ्यौ।
कसैलाई बिहे नभएर पिर, बिहे हुनेलाई झन् ठुलो पिर छ।
ए साँच्ची, तिम्रो लागि मैले के ल्याइदिएको छु सहरबाट। त्यस्तो हो? ए साँच्ची, यो तिम्रो लागि।
के हो र यो?
घरमा गएर हेर न।
अहिले हेर्न मिल्दैन?
अनि के दिदी, त्यो सरिता त पुरै डुङडुङ गनाउँदै हिँड्न थालेको छ अरे नि त अचेल। अँ थाहा छ नि तपाईँलाई? ला यी दिदी पनि के भन्नु र, यसो कहिलेकाहीँ त घरदेखि बाहिर निस्किने गर्नु के दिदी, अनि पो थाहा पाइन्छ त।
होइन दिदी, होइन, पसल कतै छोडेर हिँड्न थाल्नु भएको?
ए होइन होइन नानी, अब पसलमै नबसेको चाहिँ होइन, यसो तरकारी गाउँको सागसब्जी खाउँ कि भनेर यी दिदीकोमा माग्न आएको। अब गफ गर्दा गर्दै म त हेर्नु नानी केही गर्न भ्याउँदै भ्याउँदिनँ त।
अब भ्याउनलाई त कुरा नि कसले गरिदियोस् त अनि।
त्यस्तो पनि होइन नानी, अब माग्न आएको मान्छे फुत्त टिपेर दिनुहोस् दिदी भनेर सुत्त हिँड्ने कुरो नि भएन, यसो दुःख सुखको गफ त गर्नै पर्यो नि। अनि किन खोज्नु भएको थियो मलाई?
त्यस्तो खासै त केही होइन, यसो चिनी सिनी लिनुपर्ने थियो, तर अब तपाईँ यहीँ हुनुहुँदो रहेछ, भरे भोलि भाइलाई पठाइदिन्छु। गएँ है।
काहीँ नभए कि फट्याङ्ग्री है दिदी, यसको त के गर्नु र।
हो।
अब सधैँ यसरी टारेर चाहिँ हुँदैन है आमा, भोलि चाहिँ हस्पिटल जानै पर्छ।
जान्न म।
त्यस्तो भनेर हुँदैन क्या आमा, हस्पिटल त जानै पर्छ।
कति खर्च लाग्छ थाहा छ तँलाई? कहाँ छ पैसा?
अनि तपाईँको ज्यानभन्दा ठुलो पैसा हो। म जहाँबाट जसरी भए पनि ल्याउँछु, त्यसको तपाईँ चिन्तै नगर्नु।
के गरेर ल्याउँछस्?
ल्याउँछु नि, त्यो मेरो कुरा हो, जहाँ जे गरेर भए पनि ल्याउँछु।
तेरो बाउ पनि त्यसै भन्थे।
के भन्थे मेरो बाउले? आमा भन्नु न, के भन्थे बाबा?
यो विषयमा मलाई बोल्नै छैन।
म जहिले बाउको बारेमा सोद्धा तपाईँ यस्तै भन्नुहुन्छ। आज त्यसो भनेर हुँदैन है आमा, मलाई भन्नु के हो बाउको कुरा?
समय आएपछि सबै थाहा पाउँछौ तिमीहरूले।
लु अब जाउँ होइन?
होइन, पुगिसक्यो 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 पुगिसक्यो।
ल ल
भोलि कलेजमा भेटौँ
कलेजमा हान्नु केटा, उहाँ हाम्रो अड्डामा दामी माल आएर त्यहाँ जङ्गलमा भेट्नु पर्छ।
ल, त्यतै भेटौँ ल।
मलाई केटाहरू मैले जति खानै सक्।
साउजी ल छोडिदिनु। कुन छ शिखर छ? अरे यो त यहाँ छ त अनि। अबे ओइ के पारा हो?
के हो त?
त रक्सी खाएर बसेको?
जे भए पनि तँलाई के मतलब?
के अरे?
खाए त खाए, आफ्नो बाउको खाए, तिम्रो बाउ के खाइदियो खाए?
मेरै बाउले तिमीलाई पढाएको हो कि होइन? अझै मेरो बाउको के खा भन्छस्? त के भएको हँ?
जे भए पनि तँलाई के मतलब?
अझै बढी बढी बोल्छस्?
कसले गर्यो ठुलो कुरा? खाए त खाए, तेरो बाउ खाए त खेल्ने हो। के खेल्ने?
साले गु साले मर।
भाइ तिमी धेरै भइसक्यो, आजलाई जाऊ घर, रात पनि परिसक्यो, मेरो पसल बन्द गर्ने पनि बेला भइसक्यो।
ए यति सघाउँदैन यति।
छिटो छिटो गर नि त, मेरो पनि पसल बन्द गर्ने बेला भइसक्यो, घरमा छोराछोरी पर्खिरहेको छ, जानुपर्ने टाढो छ।
कहाँबाट आयो कपडा? सबिनाको त्यस्तो छैन। सबिना, सबिना, ओ सबिना, सबिना, कहाँ गएछ यो केटी? यो केटीसँग एकचोटि कुरा नगरी भएन, ढिलो पनि भइसक्यो।
फेरि यो पाउरोटी चाहिँ तिमीले खाऊ ल।
भयो भयो खानु।
तिमीलाई मिठो लाग्छ नि त, खाऊ न।
यत्रो कसरी सक्नु?
मिठो बनाएको।
यो घरमा मेरो कुरा कसैले सुन्ने होइन, सबै आफ्नै आफ्नै सुरमा छन्।
छोरोलाई त आफ्नै सुरमा हिँड्न सक्ने बनाइसक्यौ तिमीले। तिमीले व्यवहारले गर्दा त हो नि यस्तो भएको।
हो, अब दोष जति त सबै मेरै भइहाल्यो नि। तिमीलाई भान्जा भान्जी भए पुगिहाल्यो, अरू चाहिएन।
वाह, त घरको मतलब नभए भए यहाँ यसरी बसिरहन्थ्यो। सबै मान्छे चाहिन्छ हो, भान्जा भान्जी नि चाहिन्छ, छोरो नि चाहिन्छ, बुढी नि चाहिन्छ, त्यो भएर पो बसिरह त। कस्तो कुरै बुझ्दैन क्या।
हेर है, यस्तै पारा हो भने चाहिँ म चाहिँ बस्न सक्दिनँ, गइदिन्छु।
ल बस्न नसके गयो नि जाऊ होइन, तर जानुभन्दा पहिला एक कप मिठो चिया खुवाएर जाऊ न। जाऊ जाऊ जाऊ।
अनि के सोच्यौ त?
के भन्नुभएको सर, मैले बुझेकै छुइनँ।
तिम्रो प्रमोसनको लेटर रेडी छ, बोर्डलाई मैले खुसी बनाइसकेँ, अब तिमीले मलाई खुसी बनाउने होइन त?
कस्तो खुसी, मैले बुझिनँ सर।
बुझ्नु पर्यो नि, कुनै पनि कुरा त्यतिकै त पाइँदैन होला।
केही न केही कुरामा त सम्झौता गर्नुपर्छ होला।
म सम्झौता गर्छु, तर आफ्नो परिवारको लागि मात्र, अरूको लागि होइन।
यो सबै तिम्रै परिवारको लागि त हो। अनि म पनि तिम्रो परिवार होइन?
हो, यो कम्पनी मेरो परिवार नै हो र यो कम्पनीको राम्रोको लागि म जति पनि मेहनत गर्न सक्छु, तर तपाईँले चाहेको कुरा चाहिँ कहिले पुरा हुँदैन सर।
एउटा कुरा याद गर, कुनै पनि कुरा बिना सम्झौता पाइँदैन। यदि तिमीले चाह्यौ भने सबैलाई राम्रो हुन्छ। फेरि पनि सोच, यदि तिमीले चाह्यौ भने यहाँ सबैलाई राम्रो हुन्छ, अनि तिमीले बुझेनौ भने यहाँ कसैलाई पनि राम्रो हुनेवाला छैन। जाऊ आफ्नो काम गर, तर फेरि पनि सोच यो कुरा।